अब त्यसरी मण्डलीमा त्यो त्यस्तो चलनहरू हामी आएका देख्छौँ। मण्डलीमा अब एउटाले प्रार्थना गर्यो भनेदेखि अर्कोले पनि प्रार्थना गरेको छ, अर्कोले पनि प्रार्थना गरेको छ, अर्कोले पनि प्रार्थना गरेको छ। त्यो प्रार्थना मात्रै नभएर अहिले त एकदमै गिटारहरू पनि त्यहीँ त्यत्तिखेरै बजाइरहेको छ, अर्कोले उता त्यतिखेरै ड्रम पनि हानिरहेको छ है। हो त्यस्तो प्रकारले सबै कुराहरू त्यहाँ मिसाइएको कुराहरू हुन्छ। तर अब हाम्रो परमेश्वर चाहिँ कस्तो परमेश्वर हुनुहुन्छ भनेर चाहिँ जब मैले यहाँ पहिलो कोरिन्थीको किताब 14 अध्यायको 40 पदलाई पढ्दाखेरि चाहिँ पहिलो कोरिन्थी 14 अध्यायको 40 पद के छ भने सबै कुराहरू शिष्टतापूर्वक र क्रम अनुसार गरियोन् भनेको छ है। सबै कुराहरू चाहिँ शिष्टतापूर्वक क्रम अनुसार सबै कुरा एउटा अर्डर वाइज गर्नुपर्छ भनेर लेखिएको हामी पाउँछौँ। अनि अर्को ठाउँमा चाहिँ के लेखेको छ भने हाम्रो परमेश्वर चाहिँ गोलमालको परमेश्वर हुनुहुन्न भनेर लेखेको छ है। म त्यो पनि पद तपाईँहरूको निम्ति हेरिहाल्नु पर्यो। पहिलो कोरिन्थी 14:33 लेखेको छ त्यो पनि, पहिलो कोरिन्थी 14:33, किनकि परमेश्वर गडबडका परमेश्वर हुनुहुन्न तर शान्तिका परमेश्वर हुनुहुन्छ, जसरी पवित्र जनहरूका सबै मण्डलीहरूमा छ। परमेश्वर चाहिँ शान्तिको परमेश्वर हुनुहुन्छ अरे, परमेश्वर गोलमालको परमेश्वर हुनुहुन्न भनेर यो कुरा हामी लेखेको पाउँछौँ। अनि यही 40 पदमा देख्यौँ सबै कुराहरू शिष्टतापूर्वक क्रम अनुसार गरिएको हुनुपर्छ भन्ने कुराहरू हामीले त्यहाँ लेखेको हामी पाउँछौँ। अनि त्यसको आधारमा हामीले हेर्दाखेरि चाहिँ हामीले परमेश्वरलाई कति धेरै आदर गर्नुपर्छ त, परमेश्वरलाई कति धेरै हामीले महिमा चढाउनुपर्छ त भन्ने हामी बुझ्छौँ नि। अब हामीले चाहिँ मान्छेले चाहिँ यस्तो प्रकारले जस्तो मन लाग्यो त्यस्तै नगर्दा चाहिँ कति राम्रो हुन्छ परमेश्वरको लागि। त्यही भएर चाहिँ यहाँनिर हामीले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ अब मान्छेहरूले के पनि भन्ने गर्छ भन्दाखेरि चाहिँ परमेश्वरले जतिजनाले बरबराए पनि जतिले बोले पनि परमेश्वरले त के सुनिहाल्नुहुन्छ नि, किन बुझ्नुहुन्न र भनेर मान्छेले त्यसरी पनि बुझेका छन्। तर जब हामी प्रार्थना गर्छौँ, प्रार्थना गर्दाखेरि चाहिँ हामी एउटाले प्रार्थना गर्ने हो, अर्कोले प्रार्थना सुन्ने हो नि त। अब सबैले प्रार्थना गरिदियो भने त कसरी चाहिँ त्यो प्रार्थनाहरू चाहिँ कसरी चाहिँ त्यहाँनिर मान्छेले सुनिदिन्छ त, कसरी चाहिँ आमेन भन्ने त, होइन? त्यो कारणले गर्दा एउटा मान्छेले प्रार्थना गर्ने हो, अनि प्रार्थना गर्दाखेरि वचनमा प्रभुले सिकाए अनुसार है हाम्रा परमेश्वर भन्ने हो है। अनि पावलले पनि त्यही कुराहरू गरेको हामी पाउँछौँ, अनि प्रार्थनाहरू गरेको हामी पाउँछौँ। पावलले पनि विश्वासीहरूलाई हाम्रो निम्ति प्रार्थनाहरू गरिदियो भनेको हामी पाउँछौँ। अनि हाम्रो परमेश्वर चाहिँ एउटा गोलमालको परमेश्वर हुनुहुन्न, उहाँ चाहिँ एउटा अन्यल पूर्णको परमेश्वर पनि हुनुहुन्न, उहाँ एउटा शान्तिको परमेश्वर हुनुहुन्छ। अनि परमेश्वरले हामीले जे पनि गर्छौँ मान्छेको नियम अनुसार होइन हो, तर परमेश्वरको नियम अनुसार एउटा शिष्टतापूर्वक एउटा अर्डरमा हामीले गर्दा चाहिँ त्यसलाई चाहिँ परमेश्वरले नै महिमा दिनुहुन्छ भन्ने हामी बुझ्छौँ है त। हुन्छ, मैले यति नै बताउन चाहेँ। हाम्रो ट्रुथ चर्चलाई पनि जय मसीह छ।
जय मसीह सर, म त काममा छु, सुनिरहेको छु।
जय मसीह।
यो सम्बन्धमा तपाईँले राम्रो कुरा ल्याउनु भयो प्रार्थनाको विषयमा।
ए हजुर।
जसरी अब यो प्रश्न चाहिँ सामूहिक प्रार्थनाकै प्रश्न हो, किनभने एकजनाले गर्ने कि पालो पालो गर्ने, के अरे सबैले गलाङ गलाङ गर्ने भन्ने विषय। र तपाईँले त्यहाँनिर त्यो अरूले पनि गर्छन्, कराउँछन्, अनि ड्रमहरू पनि बजाएका हुन्छन्, गिटारहरू पनि बजाएका हुन्छन् भन्ने कुरा चाहिँ राम्रो ल्याउनु भयो। सायद त्यो मान्छेहरूले अब परमेश्वरले बुझिहाल्नुहुन्छ नि, जति नै जसले जे गरे पनि, किनभने परमेश्वरले चाहिँ अब एकै तालमा हामी अब व्यक्तिगत प्रार्थना गर्दा पनि अथवा विभिन्न मण्डलीमा विभिन्न स्थानमा होइन, संसारभरि कति मान्छेले एकै तालमा पुकारिरहेका हुन्छन्। वनका पशुहरूले उहाँलाई त्यतिखेर आहाराको निम्ति मुख बाहिरहेका हुन्छन् होइन। अनि तर परमेश्वरले हरेकको बुझ्नुहुन्छ, तर त्यो गोलमाल भनेको चाहिँ परमेश्वर त्यो गोलमालमा हराउनुहुन्न, कसले के भन्दैछ कसले के भन्दैछ भनेर होइन। तर परमेश्वरले चाहिँ हाम्रो निम्ति चाहिँ त्यो गोलमाल हुन्छ नि त होइन, हामीले चाहिँ बुझ्न सक्दैनौँ नि त। उसले किनभने त्यहाँनिर हामी कोरिन्थीको किताबमा 14 अध्यायमा हेऱ्यौँ भने त्यहाँनिर बुझेन भने चाहिँ कसरी आमेन भन्ने भन्ने कुरा छ। त्यसका आमेन भन्नको लागि चाहिँ हामीले बुझ्नु पर्दो रहेछ, सुन्नु पर्दो रहेछ भन्ने कुरा त्यहाँबाट हामीले बुझिन्छ। त्यो एउटा गड्स अर्डरको, परमेश्वरको क्रम त्यो अनुसार चाहिँ। त्यस कारणले बुझ्नको लागि चाहिँ हामीले अब त्यहाँनिर कुनै त्यहाँ डिस्टर्बेन्स हुनु भएन, होइन, अरू हल्ला हुनु भएन। अब अरूले पनि यसरी कराइदियो अथवा बाजाहरू बजाइदियो भने त त्यहाँनिर त्यो गरिएको प्रार्थना, त्यो उपासनामा पूर्ण रूपले बुझिँदैन नि त। हुन त अब उसले राम्रै भनेको हुन्छ एउटा विश्वासीले, अनि एउटा विश्वासमै उसले राम्रै भनेको छ भनेर आमिन भन्ने कुरा गर्दा पनि हुन्छ। तर त्यस्तो होइन, प्रार्थनाको प्याटर्न चाहिँ हामीले सुन्नुपर्छ अनि त्यहाँदेखि आमिन भन्नुपर्छ। त्यो चाहिँ एउटा सही लगाएको जस्तो हो एउटा निवेदन पत्रमा, किनभने प्रार्थना धन्यवाद सहित एउटा निवेदन गर्नु भन्ने कुराहरू पनि हामीले वचनमा पाउँछौँ। त्यस कारणले गर्दाखेरि त्यो चाहिँ एउटा सही छाप जस्तो हो, होइन, समर्थनको। त्यस कारणले नबुझिकन कसैले पनि सही लाउँदैन, होइन। र त्यो आमेन भन्दाखेरि चाहिँ त्यो चाहिँ हाम्रो लागि हो, हामी चाहिँ गोलमाल भएर चाहिँ त्यो बुझिँदैन नि त, परमेश्वरले त बुझ्नुहुन्छ। तर त्यस कारणले गर्दाखेरि अब हरेक कुराको समय हुन्छ भनेर हामीले एक्लिजियास्टिक 3मा पाउँछौँ, होइन। त्यस कारणले अब हामी गीत गाउँछौँ, बाजा बजाउँछौँ, त्यसको पनि समय हुन्छ, तर prayer time is prayer time हो। त्यो उपासनाको टाइममा चाहिँ त्यो उपासनाको टाइम हो, त्यो चाहिँ चोखो रूपमा परमेश्वरलाई दिनुपर्छ र त्यसमा चाहिँ गोलमाल गर्नु हुँदैन भन्ने कुरा मैले पनि अलिकति थप्न खोजेको। धन्यवाद।
धन्यवाद छ ट्रुथ सरलाई।
भनेपछि भजन सङ्ग्रह अलिकति बुझ्न पाइयो, प्रार्थनाको विषयमा नि बुझ्न पाइयो। हुन्छ सर, अब उपदेशकको बारेमा अलिकति बुझौँ न त है सर।
यस्तो छ, अब यो भजन सङ्ग्रहको विषयमा अहिले हामीले हेऱ्यौँ, को कोले लेखेको भन्ने कुरा पनि हेऱ्यौँ होइन।
हजुर
अनि यो पुस्तकहरू चाहिँ कस्तो भन्छ भने यस्तो पुस्तकलाई चाहिँ एउटा कविको पुस्तक भन्छ अथवा त्यसलाई पोइटिक बुक्स भन्छ, अथवा एउटा कविको शैलीमा लेखिएका पुस्तकहरूमा चाहिँ हामीले श्रेष्ठ गीतको किताब हो, त्यहाँदेखि भजन सङ्ग्रहको किताब, हितोपदेशको किताब र उपदेशकको किताब चाहिँ एउटा के भन्छ भने एउटा कविको शैलीमा लेखेको किताब हुन्छ, त्यो चाहिँ एउटा पोइटिक भन्छ।
हजुर
त्यो एउटामा लेखेको किताब हो। किनभने अरू ठाउँमा चाहिँ अलिकति त्यो कथाहरू पनि ल्याएको छ, केही एउटा विवरणहरू पनि दिइरहेको हुन्छ, तर यो यसमा चाहिँ त्यस्तो केही पनि नगरेर अलिकति एकदमै त्यो एउटा कविको शैलीमा लेखेको किताब हामी पाउँछौँ। अयुबको किताबमा हामी जाने बित्तिकै 1 र 2 अध्यायमा चाहिँ अलिकति घटनाहरू पाउँछौँ। त्यहाँदेखि उता 3 अध्यायदेखि उता चाहिँ जब अयुबको आफ्ना साथीहरू आउँछन् 3 जना, तिनीहरूले चाहिँ एकदमै त्यो एउटा कविको हिसाबमा अथवा एउटा पोइटिक ल्याङ्ग्वेजमा, एउटा त्यो कविको भाषामा चाहिँ तिनीहरूले एकदमै बोलिरहेको हामी पाउँछौँ हो। त्यो चाहिँ त्यो किताब अयुबको किताब हामी त्यो देख्छौँ। अनि त्यहाँदेखि अब कतिको चाहिँ के बुझाइ छ अयुबको किताबमा भन्दाखेरि चाहिँ अब अयुबको किताब चाहिँ धेरै पुरानो किताब हो। अब हुन त बाइबलमा थुप्रै पछाडि हालिएको किताब छ। हामी विशेष गरी सायद एस्तरको किताबको पछाडि होला अयुबको किताब आउँछ बाइबलको क्रममा, जसरी बाइबलमा राखेको क्रममा म हेरिरहेको छु। हजुर, एस्तरको किताब सकेपछि चाहिँ थपक्क अयुबको किताब लगाइदिएको छ। तर अयुबको किताब चाहिँ अब त्यो बाइबलको हाल्दाखेरि चाहिँ त्यो क्रम हेर्दाखेरि चाहिँ हामीले त्यसरी त्यस्तै हो भन्न पनि हामी सक्दैनौँ है। किनभने बाइबलमा चाहिँ के छ भन्दाखेरि चाहिँ कुन किताब कहिले लेखेको भन्ने कुराहरू हामीलाई जस्तै हामीले याद गर्दा राम्रो हो। तर एउटा कुरा चाहिँ के बुझ्नु हुँदैन भन्दा चाहिँ बाइबल चाहिँ सबै एउटा क्रमबद्ध प्रकारमै छ भन्ने पनि बुझिहाल्नु हुँदैन। अब नयाँ नियममा आउने बित्तिकै हामी मत्ती, मर्कुस, लुका, यूहन्ना हामी देख्छौँ। अनि सबैभन्दा पहिलो लेखेको पुस्तक नै अब मत्ती हो भन्ने, अब मत्तीको किताब पहिला आउँदा त्यस्तो हुन्छ, तर वास्तवमा त्यस्तो नहुन सक्छ होइन। त्यस्तो नभएर यूहन्नाको सुसमाचार अगाडि आउनुपर्छ भन्ने, अगाडि लेखेको भन्ने कसैको बुझाइ छ। अनि कोही बेला अब जस्तै अब हामीले प्रेरित कर्मको किताब सक्ने बित्तिकै हामी रोमीको पत्रीमा जान्छौँ। रोमीको पत्री, त्यहाँदेखि पहिलो कोरिन्थी, दोस्रो कोरिन्थी हुँदै हामी जान्छौँ। अनि त्यो सबै पत्रीहरू हेर्दाखेरि चाहिँ ला यो चाहिँ पावलले चाहिँ सबैभन्दा पहिलो लेखेको पत्री चाहिँ रोमीको पत्री रहेछ भन्नुहुन्छ। तर वास्तवमा रोमीको पत्री चाहिँ पावलले पहिलो लेखेको होइन। तर रोमीको पत्री त्यहाँ लगाउनुको कारण चाहिँ, फर्स्टमै लगाउनुको कारण चाहिँ त्यहाँ चाहिँ एउटा सुसमाचारको कुरा छ, अनि परमेश्वरसँग कसरी मिलाप गर्ने भन्ने कुरा छ। मानिसहरू चाहिँ कति धेरै पापमा डुबेको मान्छे छ भनेर एउटा कस्तो छ भने त्यहाँ रोमीको किताबमा चाहिँ एउटा सुसमाचारको हिसाबमा एउटा लेखिएको पुस्तक हो। अनि त्यो चाहिँ पहिला लगाउन त भनेर त्यो चाहिँ यसरी अब त्यो बाइबललाई त्यसरी क्रम प्रकारले लगाउनेहरूले चाहिँ त्यसरी त्यो रोमीको किताबमा लगाएको हो। र अब हामी जब अयुबको कुरा गर्छौँ, अयुबको कुरा गर्दाखेरि चाहिँ अयुबको कुरा चाहिँ त्यो उत्पत्तिकै हाराहारीमा, उत्पत्तिकै समयमा भएको त्यो घटनाहरू हो भन्ने धेरैको त्यो बुझाइ छ। किनभनेदेखि त्यो अयुबको किताबमा चाहिँ के छ भनेर त्यहाँ चाहिँ एउटा होम बलिको कुरा गरिएको छ। होम बलि भन्ने कुरा चाहिँ कहाँनिर चलाउँथ्यो भनेर जब आब्रामहरू जिएको बेलामा अथवा नोआ जिएको बेलामा चाहिँ उनीहरूले चाहिँ होम बलि चढाउने काम गर्थ्यो। तर जब हामी पछाडि आउँदाखेरि चाहिँ अब प्रस्थानको किताबलाई जब हामी पढ्दै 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 जाँदाखेरि अनि लेबीको किताबमा आइपुग्दाखेरि चाहिँ परमेश्वरले त्यो बलिदानहरूलाई त्यो पाँचवटा भागमा विभाजन गर्नुभएको छ है। त्यो पाँचवटा भागमा विभाजन गर्नुभयो भनेको चाहिँ अब पछाडि हामी हेर्छौँ भन्दा होइन, त्यो वृत्तान्त रूपमा हामी हेर्न सक्छौँ। जस्तै त्यसमा हामी एउटा होम बलि देख्छौँ, त्यहाँबाट दोष बलि देख्छौँ, अन्न बलि देख्छौँ, मेल बलि देख्छौँ, पाप बलि देख्छौँ। यो पाँचवटा बलिदानहरूको वर्गीकरण गरिएको छ। तर त्यो वर्गीकरण गर्नुभन्दा अगाडि चाहिँ एउटै मात्रै बलिदान छ, त्यो चाहिँ एउटा होम बलि छ। त्यो होम बलिमा त्यो पाँचवटै कुराहरू त्यहाँनिर भनौँ त्यहाँनिर समावेश हुन्छ है। त्यो सबै कुराहरू त्यो पाँचवटै कुराहरू आउँछ, तर त्यो बलिदानहरूलाई चाहिँ विभाजन गर्ने कुरामा चाहिँ त्यो चाहिँ पछि भएको कुरा बुझिन्छ। र पछि भएको कुरा बुझिन्छ भन्ने बित्तिकै जब अयुबले बलिदान चढाउँदा चाहिँ अन्न के अरे होम बलि चढाएको कुरा हामी अयुबको किताब 1 अध्यायमा हामी पाउँछौँ। त्यसले चाहिँ अब हामीलाई के बताउनु खोज्छ भनेर त्यो चाहिँ एउटा उत्पत्तिकै घटनाहरू हुनुपर्छ अयुबको किताब। किनभनेदेखि त्यो चाहिँ बलिदानका कुराहरू चाहिँ जुन वर्गीकरण छ, जुन चाहिँ बलिदानलाई विभाजन गरेको छ, त्यो चाहिँ पछाडि आएको भनेर हामी जान्दछौँ होइन। त्यो पछाडि चाहिँ कहाँ आएको छ भने चाहिँ जब हामीले लेबीको किताबलाई 1 अध्याय, 2 अध्याय, 3 अध्याय, 4 अध्याय, 5 अध्याय पढ्यो भने चाहिँ त्यहाँ चाहिँ बलिदानको वर्गीकरण त्यहाँ वर्ग त्यहाँनिर छुट्याइएको कुराहरू हामी पाउँछौँ। हेर्नुहोस् है। अनि अर्को तपाईँको आयो, अब जब अयुबको किताब सकेपछि हामी भजन सङ्ग्रहमा प्रवेश गर्छौँ। भजन सङ्ग्रहको प्रवेश गर्ने बित्तिकै अहिले हामीले सक्यौँ भजन सङ्ग्रहलाई कसरी विभाजन गरिएको छ। 5वटा पुस्तकहरू छन् त्यहाँनिर है। पहिलो पुस्तक अब जस्तै दाउदले लेखेका पुस्तकहरू छन्, दोस्रोमा कोराका छोराले लेखेका पुस्तकहरू छन्, तेस्रोमा हामीले मोसाका पुस्तकहरू छन् भनेर हामीले, अनि त्यहाँबाट आसाफका पुस्तकहरू छन्, त्यहाँदेखि फेरि दाउदका भजनहरू छन् भनेर हामीले हेऱ्यौँ। अनि त्यो चाहिँ दाउदको त्यो चाहिँ भजन सङ्ग्रह भयो। अनि अब हामीले जब भजन सङ्ग्रहहरू सकेपछि पछाडि गएर हामीले श्रेष्ठ गीतको किताब, उपदेशकको हितोपदेशको किताब र उपदेशकको किताब जुन तिनवटा पुस्तकहरू छन्, अस्ति पनि हामीले कुरा गरेको हो। यो श्रेष्ठ गीत, हितोपदेश र उपदेशक चाहिँ सुलेमानले लेखेका पुस्तक हुन् है। त्यो किनभने हरेक त्यहाँनिर सुलेमानको पुस्तक हो भनेर भनिन्छ त्यहाँनिर। अनि त्यो तिनटै पुस्तकहरूमा चाहिँ के भिन्नता हामी पाउँछौँ भन्दाखेरि चाहिँ श्रेष्ठ गीतमा चाहिँ विशेष गरी एउटा जवान केटाकेटीको कुराहरू गरिएको छ है। एउटा प्रेममा परेको, अनि त्यहाँदेखि एकले अर्कालाई प्रेम गरेको, माया गरेको छ। अनि कोही बेला चाहिँ त्यहाँनिर स्त्री चाहिँ अलिकति त्यो पुरुषदेखि टाढा भएको, पुरुषलाई नचाहेको जस्तो पनि त्यहाँ देखाइएको छ है। त्यो श्रेष्ठ गीत चाहिँ एउटा प्रेमको एउटा पुस्तक हो, एउटा प्रेमको कहानीको पुस्तक हो। श्रेष्ठ गीतको किताबलाई चाहिँ कसरी धेरै त्यो के पनि बुझाइ छ भन्दाखेरि चाहिँ श्रेष्ठ गीतको किताब चाहिँ यसरी यसरी फिल्महरू बनाउनाले पनि त्यो श्रेष्ठ गीतको किताबलाई लिएर त्यसको आधारमा कतिवटा उनीहरूको मुभीहरूमा पनि लगाएको भन्ने पनि मानिन्छ। अनि त्यो श्रेष्ठ गीतको किताब चाहिँ साह्रै एउटा चुम्बनको कुराहरू छ, त्यहाँनिर स्तनका कुराहरू छन्, त्यहाँनिर मही खाएका कुराहरू छन्, त्यहाँनिर एकदमै अङ्कमाल गरेको कुराहरू छ, त्यहाँनिर ओछ्यानमा सुतेको कुराहरू छ। यस्तो कुराहरू चाहिँ श्रेष्ठ गीतको किताबमा हामी पाउँछौँ। अनि त्यो कारणले गर्दा चाहिँ अगाडि चाहिँ त्यो रब्बाईहरूले अथवा यहुदीका ती पण्डितहरूले चाहिँ के गरेछन् भन्दाखेरि चाहिँ श्रेष्ठ गीतको किताब चाहिँ हाम्रो यो जवान केटाकेटीहरूलाई पढ्नु दिनु हुँदैन, हाम्रो यो किशोरी केटाकेटीहरूलाई पढ्नु दिनु हुँदैन, यो श्रेष्ठ गीतको किताब पढ्नको लागि यति वर्षदेखि माथिकोले मात्रै पढ्नुपर्छ भनेर चाहिँ त्यो यहुदीहरूले, एउटा यहुदीका पण्डितहरूले त्यस्तो पनि गरे। किनभने त्यो श्रेष्ठ गीतको किताबमा त्यस्तो खालको जवानहरू चाहिँ एउटा अलिकति कामुकतामा त्यहाँनिर फस्न सक्छन् भन्ने चाहिँ उनीहरूले त्यस्तो सोचेर त्यो पनि काम गरेको हामी त्यसो कतै त्यो इतिहासहरूले चाहिँ त्यस्तो पनि भनेको हामी सुन्छौँ। तर अब हामीले श्रेष्ठ गीतको किताबमा चाहिँ हेर्नु चाहिँ के पर्छ भन्दा श्रेष्ठ गीतको किताबमा चाहिँ प्रभु येशू ख्रीष्ट र हामी हरेक विश्वासीहरूलाई चाहिँ उहाँले कति धेरै प्रेम गर्नुभएको छ। तपाईँ र म उहाँको प्रेममा डुब्नुपर्छ अनि त्यो कसरी उहाँको अगाडि पुग्नुपर्छ है। अनि ओछ्यान भन्ने बित्तिकै एउटा के हो भन्ने त्यो चाहिँ एउटा एकदमै पूर्णताको त्यो चाहिँ एउटा आराम हो। उहाँसँगको एउटा के हो भन्दाखेरि चाहिँ एउटा एकदम चरम सीमामा पुगिसकेको एउटा आनन्दको उपभोग हो त्यो ओछ्यान भन्ने बित्तिकै। अनि श्रेष्ठ गीतको किताबमा त्यो टेबलमा गएको छ, खानेकुरा खाएको छ, त्यो कुराहरू चाहिँ एउटा सङ्गतिको कुरा, ख्रीष्टसँगको सङ्गतिको कुरा हो। श्रेष्ठ गीतको किताबमा कोही बेला त्यो केटी अलिकति पर गएको, त्यहाँनिर दुल्हालाई आफ्नो पतिलाई भुलिहालेको जस्तो छ। त्यो चाहिँ विश्वासीहरूको जीवनमा कोही बेला हामी कसरी परमेश्वरदेखि धेरै टाढा हुन्छौँ, तर्किहाल्छौँ, ख्रीष्टको नजिकमा हामी आइपुगेका हुँदैनौँ भन्ने कुराहरू, त्यस्तो कुराहरू सिकाउँछ भने अर्को कुरा चाहिँ श्रेष्ठ गीतको किताब चाहिँ विशेष गरी एउटा ख्रीष्ट र मण्डलीको बारेमा पनि त्यहाँनिर चर्चा गरिएको कुराहरू त्यसको एउटा छाया अथवा नक्सामा पनि हामी त्यहाँ देख्न सक्छौँ होइन, त्यो देख्छौँ। अनि श्रेष्ठ गीतको किताब सुलेमानले लेख्दा चाहिँ उसको जीवनको सुरुवातमा लेखेको पुस्तक हो भनिन्छ, अथवा ऊ चाहिँ एकदमै एउटा जवान हुँदाखेरि लेखेको पुस्तक हो भनेर मानिएको छ श्रेष्ठ गीतको किताब। अनि दोस्रो तपाईँको हितोपदेशको किताब जुन छ, हितोपदेशको किताबमा चाहिँ हामी के पाउँछौँ भन्दाखेरि धेरै अर्ती र उपदेशका कुराहरू पाउँछौँ। यो अर्ती र उपदेशको कुराहरू पाउँदाखेरि हामी त्यहाँ के देख्छौँ भन्दाखेरि एउटा बाबु र छोराले, बाबुले कसरी छोरालाई सम्झिराखेको, छोरा मेरो कुरा सुन, तैँले मेरो कुरा सुनिस् भने तँलाई भलाइ हुन्छ, मेरो आज्ञाहरूलाई तैँले पालन गरेर राख भनेको हुन्छ होइन। त्यो चाहिँ एउटा धेरै त्यहाँनिर अर्ती र उपदेश दिएका पुस्तक चाहिँ हामी हितोपदेशको किताबमा हामी पाउँछौँ। अनि एकजना हिन्दूले के भन्थ्यो भनेदेखि मलाई उपदेश के अरे यो हितोपदेशको किताब चाहिँ साह्रै मनपर्छ, त्यहाँ साह्रै एकदमै अर्ती उपदेश, सरसल्लाह, बुद्धि र ज्ञानको कुराहरू गरिएको छ भनेर एकजनाले स्वीकार पनि गरेको थियो है मसँग। अनि त्यो हितोपदेशको किताब लेख्दाखेरि चाहिँ सुलेमान चाहिँ विशेष गरी एउटा अधवयसे, एउटा एडल्ट भनौँ न, एउटा बिचको उमेरको भागमा उनी पुगिसकेको भन्नुको मतलब अब परिवारहरू पनि भइसकेको, केटाकेटीहरू पनि भइसकेको है। अनि अलिकति एउटा मिडल एजेडको मान्छे त्यतिखेर चाहिँ हितोपदेशको किताब लेख्दाखेरि उनी त्यो उमेरका मान्छे थिए भनेर चाहिँ त्यो बुझाइ छ है। अनि जब उनले उपदेशकको किताब लेख्दा चाहिँ हामी के देख्छौँ भन्दा चाहिँ उसले सबै जीवनको सबै कुराहरू चाखिसकेको है, स्त्रीहरूसँग पनि लागिसकेको, सबै किसिमको दाखमत पनि पिइसकेको, सबै कुराहरूको उपभोग गरिसकेको, यो सबै गर्दाखेरि पनि साँच्चै नै त्यो सबै कुराहरू त व्यर्थै व्यर्थ रहेछ। त्यो चाहिँ एउटा हावालाई खेदे जस्तो मात्र रहेछ, त्यो चाहिँ बतासको पछाडि लागे जस्तो मात्र रहेछ भनेर चाहिँ उनले त्यो कुराहरू लेखेको हामी पाउँछौँ। अथवा उसले चाहिँ एउटा अन्तिम घडीमा आउँदाखेरि चाहिँ संसारको कुरा चाहिँ सबै उसले फिक्का देख्न थालेको है, संसारको कुरा चाहिँ सबै एकदमै यो कुराहरू ठिक रहेनछ भनेर जान्न थालेको, संसारको कुराले चाहिँ मान्छेको हृदयलाई, मान्छेको प्राणलाई है, आत्मिक जीवनको मान्छेलाई चाहिँ त्यसले सन्तुष्टि नदिने रहेछ भनेर त्यो बुझाइमा आएको हामी त्यहाँ देख्छौँ उपदेशकको किताबमा। र उपदेशकको किताब लेख्दाखेरि चाहिँ सुलेमानले लेखेका पुस्तक त्यतिखेर चाहिँ उनी निकै एउटा बुढेसकाल अवस्थामा पुगिसकेर लेखेको पुस्तक भनेर चाहिँ त्यो बुझिन्छ है त। हेर्नुहोस् है ल, अब श्रेष्ठ गीतको किताब सुलेमान जवान हुँदा लेखे, हितोपदेशको किताब सुलेमान चाहिँ अधवयस हुँदाखेरि लेखेका, र उपदेशकको किताब उनले चाहिँ एउटा निकै उमेर ढल्किसकेर एउटा बुढेसकालको अवस्थामा लेखेको पुस्तक हो भनेर हामीले बुझेका छौँ। हुन्छ, धन्यवाद।
हुन्छ, आज अब खोइ केही होला जस्तो छैन सर, प्रार्थना गरेर छुट्टो होला हजुर। भोलि फेरि सर पनि व्यस्त हुनुहुन्छ, ढिला हुन्छ होला सर, आउनु ल भोलि।
यो वान क्वेसन मेरो फर्स्ट किङ 4:32को त्यो 1005 र 3000 भनेर भनेको छ नि, त्यो कलेक्सनहरू कहीँ छ कि मेनुस्क्रिप्टहरू कसरी त्यसलाई कसरी बुझ्नुपर्ने अलिकति एक्सप्लेन गर्नुहुन्थ्यो कि?
कस्तो भन्नुभयो? 1005 र कति अरे?
फर्स्ट किङ 4:32, 4:32मा हेर्नुहोस् त। मैले पहिला सुरु सुरुको दिनमा मैले के गरेको थिएँ भने 3000 भनेपछि चाहिँ त्यो गन्दा कतैबाट पनि 3000 पुगेको थिएन। अनि त्यहाँदेखि पछाडि बुझ्दाखेरि अलिक फरक बुझेँ। अनि त्यहाँदेखि त्यो चाहिँ अब त्यो कलेक्सनहरू भनौँ त्यो कसरी सेलेक्टेड भयो अनि कसरी त्यो अरू चाहिँ कहाँ छ भन्ने प्रश्न नि।
पहिलो राजा 4 अध्यायको 32 पद।
हजुर हजुर।
He also spoke 3,000 proverbs and his songs were 1,005. उनले चाहिँ कसरी 3000 के लेखेको छ, हितोपदेशहरू बोले भनेको छ होइन नेपाली रचे।
रचे। तिनका गीतहरूको सङ्ख्या 1005 वटा थियो।
भनेपछि यो चाहिँ कसरी बुझ्नुपर्छ त अब हामीले, यो पो भयो त। यो जस्तै यहाँनिर हितोपदेशहरू 3000 भनेको छ, अब यसलाई चाहिँ हामीले अध्यायको हिसाबमा गएर बुझ्ने हो कि त पदहरूको हिसाबमा गएर बुझ्ने हो कि होइन, अब त्यसलाई गन्तीमा पुर्याउनुको लागि है। किनभनेदेखि अध्यायको हिसाबमा गयो भने त हितोपदेश त कति 31 अध्याय मात्रै छ हो। अनि गीतहरूको हिसाबमा गयो भनेदेखि त अब त्यसमा त त्यति पुग्दैन। अनि मलाई पनि त्यही प्रश्न भइरहेको छ, सायद यो हेर्नु सक्छौँ नि हामी, खोजौँ न त। मैले चाहिँ यस्तै हो भन्न सकिनँ यतिखेर चाहिँ।
त्यो पद पनि पद त पुग्दै पुग्दैन होइन, त्यो च्याप्टर त पुग्ने कुरै भएन।
हजुर,
अनि हो त्यो भएर म अलिकति कन्फ्युज भएको थिएँ। मैले पहिला यो गरेँ, त्यहाँदेखि पछाडि चाहिँ फेरि त्यतिकै त्यतिकै छोडेछु मैले पनि। अनि यसो बुझ्न चाहेको, कसैलाई के यसो आइडिया छ भने बताउन सक्नुहुन्छ।
खास यो के विषयमा भन्न खोजे हो सर यो?
त्यो गन्तीको कुरा सोध्दै हुनुहुन्छ उहाँले कि त्यो गन्तीहरू यति पुग्दैन त, कहाँ पुग्यो, अरू चाहिँ कहाँ छन् भन्न खोज्नु गर्दै हुनुहुन्छ। पहिलो राजा 4 अध्यायको 32बाट हो प्रश्न चाहिँ। हजुर, त्यो चाहिँ के पनि हुन्छ भन्दाखेरि अब उनले त लेखेको त्यति रहेछ हितोपदेश पनि होइन, हितोपदेश कति लेखेका छन् भनेर त्यहाँ देख्छौँ। तर हजारौँ, कति हजार भन्दा 3000 जस्तो हितोपदेश लेखेका छन् भनेको छ। तर अब हामीलाई हितोपदेशमा थोरै कुराहरू मात्रै हामीलाई त्यहाँ राख्न दिएको छ। अनि श्रेष्ठ गीतहरू पनि उसको एउटै मात्रै गीत छ। अब खासै यहाँ भनेको चाहिँ 1005 भनेको छ, तर हामीसँग एउटै त्यो श्रेष्ठ गीतको किताब मात्रै छ। अनि त्यो चाहिँ के पनि हो भन्दाखेरि अब उसको चाहिँ धेरै ज्ञान बुद्धिहरू थियो भनेर चाहिँ कतिसम्म चाहिँ गर्न सक्यो त सुलेमानले भनेर चाहिँ त्यो देखाएको कुराहरू हामी त्यहाँ देख्न सक्छौँ। अब बाइबलमा चाहिँ के पनि हुन्छ भनेर कतिवटा कुराहरू चाहिँ हामी चाहिँ देख्न पाउँदैनौँ। त्यो पुस्तकहरू हुन्छ, त्यहाँ पुस्तकहरू छन्, तर त्यो पुस्तकहरू चाहिँ वचनमा बाइबलमा त्यहाँनिर हाल्न नदिएको भन्दा पनि त्यो नलगाइएको कुराहरू हामी पाउँछौँ नि।
अब नमुनाको लागि के भन्नुपर्दाखेरि अब हरेक जब हामीले बाइबलमा पढ्दाखेरि के यो कुराहरू यासरको किताबमा लेखेको छैन र, के यो पुस्तकमा लेखेको छैन र भनेर हामी त्यो पुरानो नियममा हामी पढ्न पाउँछौँ। तर त्यो पुस्तकहरू चाहिँ अब हामीसँग छैन है। तर परमेश्वरले अब त्यस्तै गर्न उहाँले चाहनुभयो। परमेश्वरले आफ्नो सार्वभौमिकतामा यति पुस्तक मात्रै उहाँले लगाउन चाहनुभएको हामीले देख्छौँ। अनि नयाँ नियममा हामी जब जाँदाखेरि पनि पावलले चाहिँ कोरिन्थीहरूलाई 3वटा पत्रीहरू लेखेका थिए। अनि त्यो कारणले गर्दाखेरि चाहिँ पहिलो कोरिन्थी, दोस्रो कोरिन्थी र तेस्रो कोरिन्थी पनि थियो। अनि त्यो चाहिँ अब हामीलाई कसरी थाहा हुन्छ भन्दाखेरि चाहिँ त्यहाँनिर पावलले मैले तिमीहरूलाई यो चिठी लेखिराखेको छु दोस्रो पल्ट भन्छ कोही बेला। अनि त्यो उनले चाहिँ त्यहाँनिर खासै एउटा पत्र चाहिँ अब त्यहाँ राखिएको हामी देख्दैनौँ। त्यो कुरा चाहिँ परमेश्वरले त्यस्तै हुन त्यहाँ दिनुभएको हामी बुझ्छौँ। अनि त्यसो हुँदाखेरि अब त्यसरी बुझ्दाखेरि चाहिँ अब हामी के भन्छौँ भन्दा चाहिँ परमेश्वरलाई नै त्यस्तो सायद इच्छा लाग्यो होला। अब हामीले खोज्न सक्छौँ त्यो पुस्तकहरू कहाँ छ कता छ। अब मान्छेहरूले अहिले अब धेरै कुराको स्रोतहरू मान्छेहरूसँग छ। अब मान्छेहरूले हनोकको पुस्तकदेखि लिएर यासरको पुस्तकदेखि लिएर है अर्को तपाईँको थुप्रै पुस्तकहरू अब जुन चाहिँ बाइबलमा 66 पुस्तकहरूको बिचमा हालिएको छैन, त्यो अरू पुस्तकहरू पनि मान्छेहरूले निकालेर खोज्ने पढ्ने पनि गरेको हामी पाउँछौँ। तर हामीले चाहिँ त्यो अरू पुस्तकहरू तपाईँ र मैले भेटेको भए पनि पाएको भए पनि है, तर हामीले चाहिँ के चाहिँ गर्नु हुँदैन भन्दाखेरि चाहिँ हामीले अरू पुस्तकको आधारमा हामीले कुनै पनि शिक्षा बनाउनु अथवा सिद्धान्त बनाउनु चाहिँ हामीले एकदमै गर्नु हुँदैन। त्यो कुरामा चाहिँ हामी एकदम होसियार हुनुपर्छ। तर अब हामीले अरू पुस्तकहरू पायौँ भनेदेखि पनि जस्तै नुहाको पुस्तक पायौँ अथवा हनोकको पुस्तक पायौँ अथवा अरू कुनैको पुस्तक हामीले पायौँ भनेदेखि चाहिँ त्यसलाई हामीले पढ्न सक्छौँ। माकाबिसको पुस्तकहरू भन्छ, थुप्रै पुस्तकहरू भन्छन्। त्यस्तो अरू बाहिरको पुस्तकहरू पायो भने हामीलाई यो वचनहरू पढ्दाखेरि हामीलाई धेरै सहायता चाहिँ हामीलाई मिल्छ है। त्यसको एउटा ऐतिहासिक घटनाहरू भयो, कस्तो भएको रहेछ भन्ने कुराहरू, प्रभु येशू ख्रीष्ट संसारमा आउनुभन्दा अगाडि जुन एउटा 400 वर्षको एउटा जुन एउटा शून्यता थियो त्यतिखेर के कस्तो भएको रहेछ भनेर जान्नको लागि चाहिँ अरू किताबहरू हामी हेर्न सक्छौँ है। तर अब हामीले चाहिँ के गर्नु हुँदैन भन्दाखेरि चाहिँ अब बाइबलदेखि बाहिर अथवा 66 पुस्तकदेखि बाहिरको पुस्तकहरूलाई चाहिँ प्रयोग गरेर चाहिँ हामीले त्यसलाई सिद्धान्त चाहिँ बनाउनु हुँदैन, त्यसलाई चाहिँ हामी शिक्षामा चाहिँ लिनु हुँदैन भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। र धन्यवाद। अब अरू कसैको केही छ भने थप्न सक्नुहुन्छ या प्रश्न गर्न सक्नुहुन्छ है, नत्र भने सायद हामीले प्रार्थना गरेर बिदा गर्नुपर्छ कि है।
हजुर, अब कसैको केही छैन भने प्रार्थना गरेर बिदा गर्दा पनि हुन्छ। एउटा कुरा चाहिँ अब पक्का हो, परमेश्वरको वचन कन्ट्राडिक्ट कहिले हुँदैन। अब त्यो पहिलो किङ 4 अध्यायको 32 पदले भनेअनुसार 3000 उपदेशकहरू भनेर भन्दाखेरि अब सबै हामीले एउटा एउटा पदहरू गन्यौँ भने बा पुग्छ कि भन्नुहुँदैछ बाइबल सरले, बाइबल टिभी सरले, हुनु पनि सक्छ। परमेश्वरको वचन कन्ट्राडिक्ट नभएको कारणले त्यहाँ त्यति भनिदिएर यता फेरि उपदेशक अथवा प्रभव चाहिँ कम्ती अध्याय, कम्ती वर्डहरू अथवा भर्सहरू कम्ती भएर भयो भने त्यो त कन्ट्राडिक्ट भयो, त्यस्तो त नहुनुपर्ने जस्तो लाग्छ मलाई चाहिँ। कन्ट्राडिक्ट त उहाँको वचन पक्कै पनि छैन। तर अघि दाजुले भने जस्तो परमेश्वरले बा धेरै अध्यायहरू थियो उपदेशकको पुस्तकहरू अरू पनि थिए कि परमेश्वरले यति मात्रै अध्याय लाउनु काफी छ मानिस जातिलाई भनेर त्यति लाउनु भयो कि भए त्यो पनि हुनसक्छ। किनभने अघि दाजुले भन्नुहुँदै थियो धेरै 66 पुस्तकहरूमा धेरै पुस्तकहरू कति कति पुस्तकहरू गाभिएका छैनन् बाइबलमा, ती पुस्तकहरूको नामहरू छ तर त्यहाँ हामी पाउँदैनौँ भन्दाखेरि त्यसरी पनि सन्तुष्ट गर्नुपर्ने हुन्छ। परमेश्वरको वचन चाहिँ कन्ट्राडिक्ट चाहिँ छैन। अब त्यो खोज्नुपर्ने अवस्था भएको देखेँ मैले चाहिँ यसलाई चाहिँ।
होइन, यो विषयमा जेसी ब्रदरसँग एन्सर छ पक्कै पनि, किनभने उहाँले स्टडी गर्नुभएको छ कि अब हामीले त्यो विषयमा स्टडी गरिरहेको छैनौँ। र मैले पनि यो धेरै धेरै पहिला सुरु सुरुको दिनको विश्वासमा मैले पनि त्यहाँ गन्ती गरे शब्दहरूले पनि मिल्दैन, त्यो केहीले पनि मिल्दैन कि त्यो हुँदैन, त्यो शब्द त होइन, किनभने त्यहाँनिर शुद्धोपदेश भनेर भनेको छ अनि श्रेष्ठ गीत भनेर भनेको छ, गीतहरूको सङ्ख्या भनेको छ। अनि त्यो गीतहरू पनि त्यहाँ 1005वटा थियो भन्ने बुझ्छु म साधारण तरिकाले। त्यसमा चाहिँ सबैभन्दा मुख्य गीत चाहिँ छानेर चाहिँ बाइबलमा हालेको हो भन्ने बुझ्छु मैले साधारण, जस मेरो अहिलेको बुझाइमा मैले त्यसलाई स्टडी गरेको छैन। र हितोपदेश चाहिँ त्यहाँनिर लेख्यो, जो चाहिँ त्यहाँनिर 3000मा चाहिँ त्यो चाहिँ त्यहाँनिर छ भन्ने चाहिँ बुझ्छौँ, जुन चाहिँ अब परमेश्वरको योजनाद्वारा आयो भन्ने। र यसलाई स्टडी चाहिँ गर्नु मन लागेको छ मेरो। आज यो प्रश्न मनमा आएकोले गर्दा मात्रै सोधेको हो। सायद नेक्स्ट टाइम हामी पक्कै पनि यसको उत्तर पाउँछौँ, किनभने क्यानन जुन तरिकाले क्यानन फर्म भएको छ त्यति बेला धेरै कुराहरू छ नि त। त्यो चाहिँ हाम्रो जेसी सरलाई पक्कै पनि थाहा छ, उहाँले त्यो विषयमा पढ्नु भएको छ, उहाँबाट हामीले यसको उत्तर पाउन सक्छौँ भन्ने आशा राखेको छु मैले चाहिँ। ल, म चाहिँ बाहिर भएकोले गर्दा धेरै बोल्न मिल्दैन, मैले राखिदिएँ।
यो मैले एक ठाउँ एउटा कमेन्ट्रीमा यस्तो भेटाएँ कि भर्स 32को के लेखेको छ भने, एन्ड दाजु टाइटसले भन्न सक्नुहुन्छ है, and he spake 3000 proverbs and his songs were 1005। ब्राकेटमा के लेखेको छ भने of the former comma less than 1/3 are preserved in the book of Proverbs. त्यो प्रोभर्ब 1:1 रहेछ, प्रोभर्ब 1:25 1मा रहेछ। The rest are lost to us, the book of Ecclesiastes, even if the composition of Solomon can hardly be described as Proverbs भनेको रहेछ। भनेपछि कति कति चाहिँदै त्यति मात्रै लेखेर अरू कुराहरू चाहिँ परमेश्वरले रद्द गरेको थियो कि, अनि त्यो रद्द गर्नुभन्दा अगाडि नै त्यो राजामा लेखिएको हो कि बा। ठिकै छ। अब हाम्रो केही प्रश्नहरू केही छैन भने हामी सायद प्रार्थना गरेर अन्त गर्छौँ होला। सलमन सर तपाईँ खाली हुनुहुन्छ भने छोटो प्रार्थना गरिदिनुहोस्। टाइटस दाजु हुनुभयो।
म बाहिर छु कि म फिल्डमा छु, त्यो भएर मिल्दैन अहिले।
ए दाजु टाइटस तपाईँ आफैले प्रार्थना अन्त गरेर छुटौँ होइन त? टाइटस दाजु, दाजु रेस्टरुमतिर जानुभयो के हो?
हुन्छ, प्रार्थना गरौँ न अब ल। मेरो आवाज सुन्दै हुनुहुन्छ? ल ल हुन्छ, प्रार्थना गरौँ। हे हाम्रा धन्यको परमेश्वर पिता, हामी तपाईँलाई हाम्रो हृदयबाट धन्यवाद दिन्छौँ। आज हामीलाई जतिजना भए पनि यसरी यो टिकटकमा जोडिनमा मद्दत गर्नुभयो। तपाईँ परमेश्वरको वचनमा हामीले पढ्न सक्यौँ। हाम्रो कति बुझाइहरू, कति भनाइहरूमा केही गलत भएमा तपाईँले हामीलाई क्षमा गर्नुहोस्। आगामी दिनहरूमा कसरी हामीले तपाईँको वचनलाई बुझ्न सकौँ। साँच्चै नै यो अन्तिम घडीमा हामी जिएका छौँ, जहाँनिर धेरै मानिसहरूका शिक्षाहरू छन्, मानिसहरूका बुझाइहरू छन्, मानिसहरूको विचारहरू छन्। परमेश्वर, तपाईँले हामीलाई कसरी सबै प्रकारको गलत कुराहरूबाट छुटकारा दिइराख्नुहोस्। तपाईँको वचनमा हाम्रो हृदयलाई आकर्षित गर्नुहोस्।
तपाईँको वचन बुझ्नको लागि हाम्रो हृदयलाई, हाम्रो आँखालाई खोलिदिनुहोस्। तपाईँको वचनको अचम्मका कुराहरू देख्नलाई हाम्रो आत्मिक आँखा हामीले कसरी खोल्न सकौँ बिन्ती गर्छौँ। पिता परमेश्वर, हामी प्रार्थना गर्छौँ फेरि पनि हाम्रो प्राक्तिम सरको जो श्रीमती बिरामी हुनुहुन्छ, परमेश्वर पिता तपाईँले कसरी उनीमाथि तपाईँको दया रहोस्, तपाईँको इच्छा हुनसक्छ भने जति पनि उपचारहरू लिइराख्नु भएको छ सबै कुरामा तपाईँको सहायता रहोस् र सँगै हुनमा तपाईँले मद्दत गर्नुहोस्। जतिजनाले बाइबल स्कुलमा आएर सुन्नुभएको छ उहाँहरू सबैलाई तपाईँको आशिष रहोस् र तपाईँ परमेश्वरले फेरि पनि आगामी दिनहरूमा तपाईँको वचनको एउटा प्यासा भइकन वचनहरू सुन्नमा र फेरि आफ जुट्नमा तपाईँले सहायता गर्नुहोस्। तबसम्मको लागि हामी छुट्टिन्छौँ। सबै रातभरि तपाईँको सुरक्षा, तपाईँको अनुग्रह हामीमा रहोस् र धरतीमा रहन्जेल तपाईँको पुत्र नआउन्जेल तपाईँलाई हाम्रो हृदयबाट कसरी आदर र प्रशंसा गरिराख्न सहायता गर्नुहोस्। सबै धन्यवाद प्रार्थनालाई मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाउँमा चढाउँछौँ। आमेन।
आमेन। हस् त सबैलाई जय मसीह, धन्यवाद। को आउन चाहनुभयो? ए गड is good sister हुनुहुँदो। ल त त्यसो भने आजलाई सबैलाई प्रभुले सहायता गरून्। आजको लागि हामी यो क्लासलाई यहीँ अन्त गऱ्यौँ है त।
आमेन।
आमेन।